हेलो साथीहरू सबैजनालाई welcome to my new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। म त ठिक त छैन, एकदमै आँखा दुखेर आँखा जचाएर भर्खर आउँदैछु। अनि आज अनि यताबाट आउँदै थिएँ, अनि मेरो साथीको पार्लर यहीँ छ, तेजस्वी ब्युटी पार्लर। अनि यहाँ छिर्नु पर्यो, अनि के कस्तो हुँदैछ साथीलाई भेट्नु पर्यो, के कस्तो हुँदैछ सबै भिडियोमा देखाउने छु। अनि मेरो यो एकदम आँखा दुखेर हस्पिटल गएर भर्खर आउँदैछु है। अनि साथीसँग मेरो भेट हुन्छ, के कस्तो हुँदैछ भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला साथीहरू सबैजनाले है। हेलो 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 माया, के छ?
हेलो हेलो, फेडिङ छ, फेडिङ।
होइन, माझा माझा सेतै फुलेछ त कपाल।
हाइलाइट गरेको बल्ल 16 वर्ष लाग्दै के को अहिले कपाल फुल्ने बेला हुन्छ, बेजेत नगर न।
हो, अनि के छ त नि हालखबर?
ठिक छ,
सन्चै हौ?
सन्चै। तिमी हरायौ त।
म त हेर न आँखा दुखेर कहिले कुन आँखा दुख्ने कहिले कुन आँखा दुख्ने, ए आँखा हस्पिटल गएर आएको। के छ पुन्टुरी?
ठिक छ।
अनि मेरो दिजूको च्यानललाई के भनिदेऊ नि त।
दिजूको च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, अनि लास्टसम्म हेरिदिनु, धेरै धेरै माया दिनु।
अनि अरू के अरे त्यो छ नि तिम्रो साथीले जस्तो है, है साथीले जस्तो माया दिनुहोस् होइन। त नि माया आज त कति राम्री भएर बसिहौ त नि, कपाल पनि यस्तैले सुहाउँछ है बाबु, अर्को नगर।
खैरो नहालौँ, म त खैरै बनाउने भनेको, कालो नेचुरल ब्ल्याक।
अह पर्दैन यसले कति एकदमै यस्तो थियो तिम्रो, यस्तै हो नि त पहिला है, यस्तो हो के, यस्तै हो। बच्चा बेलाको कपाल बल्ल आएको रहेछ, नफाल है यो।
हाल्दिनँ अब त, कर्ली सर्ली गर्न अटाइसकेको म, हाइलाइट कर्ली सब लगाएर बसेको। यो चाहिँ नेचुरल हेयर हो, स्ट्रेट गरे जस्तै छ।
यस्तो हो, यस्तो हो नि त कपाल त।
यस्तो हो कपाल भनेको। तर
मायासँग भेट नभएको पनि धेरै दिन भएको थियो, त्यही भएर अनि जान्छु हो भनेर नि आएको।
नमस्ते गर
साथी के छ हालखबर? आज मलाई कस्तो अतेर लाएर यी यस्तोमा हेर्न, यी साथी भनेपछि यस्तोमा अड्किँदो रहेछ। कहाँ गएको हो त नि? फिर्न मात्रै गयो नि। अनि भेट्न आएको, अनि त्यहाँबाट साथीसँग अनि
भन्ने।
त्यहाँबाट मेरो धेरै दिन भइसक्यो आँखा यस्तो गरेर अनि फेसियल गर्नु पर्यो भनेर यस्तो पोतोहरू आइसक्यो गर्ने भनेर यहाँ साथीकोमा आउँदैछु। उता राम्री भएर बसेको के अरे, अब हामी त यस्तै छ।
सब बेसरी राम्री।
अनि
पिम्पल्स आएको छ बुढेसकालमै, पिम्पल आएर फेसभरि।
तिमी राम्री हौ कि र म त नराम्री हो, के गर्नु?
हो त्यही त।
अब स्टार्ट हो अब छठ पूजाको टाइम हो।
काले डल्ले
खाना बोल्दै
तिमीले माया गर्ने भएर यहाँ आएर बसेको बिचरा।
नमस्ते गर, नमस्ते गर काले, नमस्ते गर। यो कहाँबाट कहाँबाट आउँछ यो कुकुर मेरोमा आएर बस्छ अनि जान्छ। अस्ति बेलुका त पछ्या।
अनि फेसियल गर्नु पर्यो, 2-3 महिना भइसक्यो फेसियल नगरेको, यस्तो पोतोले छाप छाप्ती भएर यस्तो भइरहेको छ। अनि यहाँ साथीकोमा आएको म, अब भिडियो हेर्नु होला है। अनि अहिले फेस यस्तो छ, अनि सफा गरेपछि कस्तो हुन्छ हेर्नु होला है।
यो चाहिँ पिगमेन्टेसनको लागि भनेको चाहिँ पोतोको लागि आस्ताबेरी के भन्छ प्रोफेसनल किट।
सोझो गरेर खिच्यो।
अब फेसियल गर्दा
काले तेरो नि फेसियल गरिदिएर तँलाई गोरो बनाएर चम्काइदिउँ। खुब इन्ट्रेस्टेड भएर आँखा त यहाँ नजिक नजिक फेसियलै गरौँ जस्तो गरेर।
टाढा जाउँ टाढा जाउँ।
ऊ त्यहाँ कुर्सी लिएर बस क्या, उभिएर कहाँ सकिन्छ, ऊ त्यहाँ कुर्सी लिएर बस।
टाढा त फेरि अलि उस हुन्छ नि। ल यति गरिदिएँ अब यो
बाबु किन त्यस्तो यस्तो यस्तो गराउन क्यामेरा?
यस्तो
ठ्याक्क यस्तो रे
राम्रो के
अलि यता कहाँ हो?
स्टप गरौँ है अब।
अनि आफ्नो फेस के अरे आफैले केयर गर्ने हो, अरूले गर्दैन।
त्यहाँ चिम्टी काँटा
त्यही भएर अनि बेला बेलामा फेसको पनि
छैन है, छोड्दे
के अरे टेन्सन लिनपर्छ, गर्नुपर्छ। म त कति भइसक्यो, 4 महिना भयो होला आउन नपाएर, गर्नै नपाएको। अनि आज अबेला भए पनि गरेर जान्छु भनेर यहाँ साथीकोमा आउँदैछु। अनि सबैको केयर गर्नुपर्छ।
लौ पानी त स्वात्तै।
बोल न बाबु।
सबैभन्दा अगाडि चाहिँ पुस्नु पर्यो। यिनी धुलो र मैलो भएर आएपछि आँखा हस्पिटल गएर अनि स्याट्ट क्लिन गरिदिन्छु म। हेर है त यिनको फेसबाट कति फोहोर आउँदो रहेछ। यति पुस्यो भने पनि कति सफा हुन्छ धुलोहरू पुस्दाखेरि। ल हेर कालो, जुम गरी गरी देखाउ त कालो।
जुम फाट्छ नानु मोबाइलले।
होइन, यत्तिकै मोबाइल उसो
यस्तो कालै यति पुस्दाखेरि यस्तो हुन्छ।
अनि सबजनाले एकदमै राम्रो गर्छ, मेरो साथी हो तेजस्वी पार्लर आउनु होला। सबैजनालाई welcome छ तेजस्वी पार्लरमा भन्न चाहन्छु मैले।
भन्न चाहन्छु मैले।
ए 6:30 भइसक्यो, कति बजी भ्याउँछ भन न यस्तो यस्तो भनेर।
अब यो क्लिन्जिङ गर्न लगाएको हो। अनि क्लिन्जिङ चाहिँ 5-7 मिनट गर्नुपर्छ। अब 1 घन्टै लाग्छ कि फेसियल गर्नलाई त।
के अरे साथीको फेस नि देखाउन नानु अलि टाढाबाट।
मेरो त पर्दैन, मेरो पर्दैन, यहाँ खिचिदियो।
किन नपर्ने?
बिफोर आफ्टर देखाउनु पऱ्यो नि त यता। मेरो त के बिफोर के आफ्टर हुन्छ र, म चाहिँ बोल्छु। पहिला चाहिँ स्याट्ट क्रिम चाहिँ फेसमा फिजाउनु पऱ्यो यसरी होइन।
अनि के केयर गर्नु भन्न न, 30 कटेपछि भनेर सुनाउन।
हो 30 कटेपछि चाहिँ अलि हाम्रो स्किन केयर गर्नुपर्छ होइन। जवानीमा त त्यसै राम्रो भइन्छ नि त। अब 30 वर्ष अगाडि त स्किनहरू सबै टाइट हुन्छ अनि बडी फिगरहरू पनि एकदम राम्रो हुन्छ। जे पनि खाएको लाएको सबै कुरा सुहाउने पनि राम्रो हुने हुन्छ। 30 नाघिसकेपछि चाहिँ स्किनहरूमा हर्मोन चेन्ज हुन्छ। त्यसपछि पोतो आउने अनि मोटाउँदै जाने अनेक किसिमको समस्याहरू देखिन थाल्छन्। 40 नाघेपछि झन् रोगै देखिन थाल्छ भन्छ है। 40 चाहिँ अब पुग्न बाँकी नै छ धेरै। अहिले चाहिँ स्किन, अब चाहिँ स्किन केयर गर्नुपर्छ। स्किन केयर त अब 18-20 वर्षबाटै गरे पनि हुन्छ, तर हामी त गरिएन। अब अहिले 30 नाघिसकेपछि चाहिँ कम्पलसरी गरेकै राम्रो। महिनाको एकचोटि फेसियल, होम केयरहरू गरेको राम्रो। अनि अब फेसियल गरेर मात्रै हुन्न, घरमा चाहिँ सनस्क्रिन लगाउनुपर्छ। हाम्रो बानी कस्तो छ भने बिहान ड्युटी जाने या काम जाने या बेलामा चाहिँ सनस्क्रिन लगायो हिँड्यो, दिनभरि त्यही सनस्क्रिनले पुग्छ। तर त्यसरी लगाउन चाहिँ हुँदैन। बिहान एक फेर लगाएपछि दिनको दुईचोटि, कम्तीमा नि दुईचोटि नत्र तिनचोटि सनस्क्रिन लगाउनुपर्छ। हामीहरूको त्यस्तो बानी चाहिँ छैन, तर सबैजनाले लगाउनु होला, लगाउन चाहिँ पर्छ। अनि कतिपयले घर बस्दा नि के सनक्रिम लाउने भन्ने हुन्छ। घरमा होस् या बाहिर होस्, हाम्रो यो घामको तातो छ नि त अहिले झन् यस्तो, घरभित्रै भए पनि असर गर्छ। अब यसरी गर्नुपर्छ। यिनको यो छातीमा स्याट्ट गरिदिनु पर्यो। कति मैला बोकेर बसिछन् यिनले, मिची मिची गरिदिन पर्यो नि होइन।
यतिको गऱ्यो भने हुन्छ।
नङ हालेको यी दुईटा उक्कियो, दुईटा नङ मात्रै देखियो है। छ्या, एउटा नेल्स त कहाँ निक्लिएर गयो थाहा पनि पाइनँ भने कति असम्म।
त्यहाँ देखाइदेऊ नि नङहरू, मैले चिनेँ के फेरि। तिम्रो हात त मैले जसरी पनि चिन्छु।
मेरो जहर्केको हात जसरी पनि चिनिन्छ।
जहर्के त छैन।
Hello hello यसले यहाँ गार्ड राख।
hello hello. काले आइज, यहीँ बस बस, पर्दैन जानलाई। थ्रेडिङ है, फेसियल गर्दैछु फेरि।
ए कति टाइम लाग्छ?
भर्खरै स्टार्टिङ नै हो, क्लिन्जिङ गर्दैछु।
ए
अनि यहाँ भिडियो गर्दै क्लिन्जिङ गर्दैछु। अलिक ढिलो आउनुहुन्थ्यो सधैँ त, अलिक छिटो आउनु।
त्यही त, आज फेरि छिटो।
त्यही त।
अब यो क्लिन्जिङको यति बनाऊँ है।
ए यो चाहिँ स्क्रब है।
फाइनल्ली साथीहरू, म भर्खर घर आइपुगेँ। आँखा एकदमै दुखिराखेको छ, कहिले यताको आँखा दुख्छ कहिले उताको आँखा दुख्छ। पीडा पनि मैला मात्रै छ, दिएको छ भगवान्ले नि, यस्तै चलिरहेछ, के गर्ने। भर्खर आइपुगेँ। म भर्खर आएको, बाबु यस्तो अवस्थामा मोबाइल हेरेर खाना खाइसकेछ। यस्तो अवस्थामा बसिराखेको, ऊ नडराइकन बस्छ, ज्ञानी है। डर लाग्दैन है कान्छी तिमीलाई? यता हेर कस्तो ज्ञानी छ। अरू भए कति डराउँथ्यो, ऊ डराउँदैन, एकदम स्ट्रङ बेबी हो मेरो। बाबुले खाना खाइसक्यो, मलाई खाना खासै खान मन लागेन। अनि आज त्यही खरबुजा खाएर, खरबुजा।
भिडियो आजलाई यति नै। मैले चाहिँ सक्न लागिसकेँ। आज यति नै। सबैजनालाई बाई बाई भन्न चाहन्छु साथीहरू, सबैजनालाई बाई बाई।